खासमा भएको चाहिँ के थियो भन त?
मैले सबैजनालाई खाना पस्किएँ रे, अनि आमाहरूलाई खाना दिएर मैले पनि खाना लागेको थिएँ। आमा, आमा के भयो हजुरलाई? दिदी, ल न दिदीलाई के भयो? दिदी, सन्ध्या दाइ, के भयो?
अनि दिदी, एउटै भाँडामा पकाएको भात उहाँहरूले खाँदाखेरि चाहिँ उहाँहरूलाई असर गर्ने, अनि तपाईँलाई चाहिँ असर नगर्ने कारण के भयो त यो?
मैले त खाना पाएको थिइनँ, भर्खरै खाना मुछ्दै थिएँ।
अनि दिदी, त्यतिन्जेलसम्म तपाईँ खाना मुछेर मात्र बसिरहनु भयो त भने?
सन्देश, तँ किन बर्ता भएको हँ? किन बिचमा पक्क पक्क बोलिरहेछस्? अनि त्यो आरतीलाई किन केरिरहेछस्? तँ के सिआइडी हो? तीमाथि पनि आफ्नो घर परिवारमा यति ठुलो शङ्का गर्छ कसैले? धन्न बिचरा उहाँहरूलाई फुड पोइजन मात्र भएछ। कसो झन्डै ज्यानै के भएको थियो।
ल ल अब जे हुनु भइसक्यो। धन्न सम्धिज्यूले सदुवा र सुकमिलो ल्याएर खानिदिनु भयो, अलि सजिलो, नत्र के हुन्थ्यो के। बुहारीहरू, अबदेखि तिमीहरूले खाना बनाउँदाखेरि ध्यान दिनु है। मलाई त कतै त्यो माउसिनीको पुछर सुछर पो पर्यो कि जस्तो लागेछ। छोपेर राख्नु खानेकुरा पनि।
बाबु, उसले झन्डै पनि।
ल, राम्रोसँग बस्नु होला, ख्याल गर्नु है।
हुन्छ सम्झनीज्यू, अहिले हामी लाग्यौँ।
हस्।
छोरी हिँड। हस् हस्।
केही पऱ्यो भने फोन गर्नु है भिनाजु।
हस् सर।
तुलसा, तिमीलाई कस्तो छ?
ठिकै छ।
गाह्रो भएको छैन? गाह्रो भएको भन है, स्वास्थ्य चौकी जानुपर्छ।
गएँ दाइ। अब गएँ म।
अँ ठिक छ नि?
ठिकै छ त्यस्तै।
जान्छस् त?
त्यो ढोका पनि लाएको थिएन, चाबी पनि छैन।
ल त हुन्छ।
जाऊ।
छोरी।
हजुर।
तँलाई एकछिनमा चन्द्रको फोन आउँछ।
चन्द्रको फोन आउँछ? किन बा?
बिहे गर्छु भन्न।
खै चन्द्रलाई मसँग बिहे गर्न मनै छैन, जबरजस्ती नगरौँ बा।
त्यसो भनेर कहाँ हुन्छ छोरी? तेरो बिहे चन्द्रसँग एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ।
भयो बा, जबरजस्ती बिहा गरेर घरबार बिगार्न भन्दा नगर। खै बाटो छोड्नु त अलिकति।
के गर्छ त छोरी, तेरो बिहे पनि सजिलाले नहुने भयो। अब तेरो पनि खोट छ, अब खोट भएको मान्छे छ, बिहे गर्न कसैले नि मान्दा रहन्छन्। त्यस्तै भयो, तैँले दुःख पाउने भइस्। बिहे गर्ने त मैले खोजेकै हुँ, छोरीको बिहे गर्न सकिनँ, कस्तो कर्म त त्यसो पनि।
काका, तपाईँको छोरीको खोट छ भन्ने कुरा राम्रोसँग थाहा रहेछ त। थाहा पाउँदा थाहा पाउँदा मेरो भिनाजुलाई जबरजस्ती भिराउनु खोज्ने, मेरो दिदीले भिनाजुलाई मन पराउँछ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँले आएर तारन्तार भिनाजुलाई फकाइ फुलाइ गरेर आशा देखाउने, तपाईँको छोरीको अन्त बिहे गरिदिनुहोस्, फेरि यसमै भलाइ होला। भिनाजुलाई फकाइ फुलाइ गर्नु पनि राम्रो हुँदैन, मैले भनिदिएको छु। हेर्नुहोस् काका, तपाईँको छोरीको चन्द्र भिनाजुसँग बिहे भयो भने तपाईँको र मेरो सम्बन्ध राम्रो हुँदैन, यति कुरा बुझ्नुहोस्।
के गर्छस् त गर, मेरो छोरीको बिहे चन्द्रेसँग हुन्छ।
ए कसरी गर्नुहुन्छ ल देखाउनु त मलाई।
तेरा नि दुईटा आँखा छ नि, हेर्दै जा, म गरेरै छोड्छु।
बुढो मान्छेसँग म धेरै बोल्दिनँ, यो कुरामा नलाग्नुहोस्, यति राम्रो होला तपाईँ।
तैँले मलाई चिनेको छैन हो।
अँ चिने छैन।
म सिनारे काका हो, मेरो छोरीको बिहे चन्द्रेसँग हुन्छ।
ए ठुलो स्वरलाई नकराउनुहोस्,
बडा ठुलो कुरा होला चाहिँ यहाँ आएर खर्कुने हो तर्छ चेरीमा टोक्ने, मलाई त चिनेकै छैन यसले।
नकर।
मैले गरेर देखाइदिन्छु यही गाउँमा, झ्याइ झ्याइ बाजा बजाएर आँगनमा तपाईँको जग्गे थापेर बिहे गर्छु। अनि ल्याउँछ घोसी मुटु लाएर हिँड्छ। बडा ठुलो कुरा हुन्छ मसँग आएर।
भिनाजु, बिरामी मान्छे फेरि किन काम गर्नु पर्यो नि?
ठिक भइसक्यो अहिले त। त्यो खानामा केही परेको रहेछ क्या त? के पऱ्यो? के भन्न आएको अब?
खानामा केही परेको होइन, केही पारिएको जस्तो लाग्दैछ मलाई।
पारिएको भन्नाले?
आरतीले हाम्रो आमाको अनुहारमा
कसो?
मलाई शङ्का लागिरहेछ भिनाजु, पक्कै पनि केही न केही त छ। यो सब हाम्रो आमाको चाल हुन सक्छ।
ए त यहाँ आएर मेरी आमाको चाल हो भन्न भ्याइसकिस् होइन?
आमा।
आमा? को आमा? कसको आमा? एउटा कुरो ध्यान दिएर सुन, म तेरी आमा होइन, सौताने आमा हो।
गलत लाग्थ्यो मलाई यो शब्द। स्त्री समचरित्र पुरुष सौभाग्य, दैव नजाने कुतो मनुष्य। यो तिमी जस्ता स्त्रीलाई हेरेर बनाएको शब्द। छोरी, आमाको कुराले तिमीले चित्त नदुखाऊ।
बा, म कति अभाग्य, आमालाई आमा भन्न पनि नपाउने।
आमालाई आमा भन्न नपाए पनि यो बाउलाई बाउ भन्ने हक त तिम्रो कसैले छिनेको छैन है छोरी, चित्त नदुखाऊ।
बुवा, मुनाको उपचार के के भयो, कहाँ पुग्यो कुरो, रगत फेर्ने कुरा के भयो?
चन्द्रबाबु, म यही कुरा गर्न आइरहेको थिएँ, तर मलाई डाक्टरदेखि चाहिँ शङ्का लागिरहेको छ।
डाक्टरदेखि शङ्का भन्नाले बुवा?
हो चन्द्रबाबु, त्यो डाक्टरले अहिलेसम्म हामीलाई राम्रोसँग रिपोर्ट हेर्नै दिँदैन।
बुवा, मलाई एउटा कुरामा शङ्का भयो।
के कुरामा?
यो बोनम्यारो क्यान्सर मुनालाई भयो भनेर पहिलोचोटि थाहा भएको कसलाई?
त्यो त पार्वतीलाई।
मलाई पनि पहिलोचोटि आमाले भन्नुभएको थियो।
जोइसाब,
आमा, हजुर त केही बोल्नु।
जोइसाब, हाम्री मुनालाई।
मुनालाई? मुनालाई के?
हाम्री मुनालाई।
मुनालाई?
मुनालाई बोन म्यारोको क्यान्सर भएको छ जोइसाब। त्यही भएर घर परिवार कसैले पनि अनुमति नदिएका। जोइसाब, यो कुरा हाम्री मुनालाई थाहा छैन, तपाईँले पनि नभनिदिनुहोस् है।
बुवा, बोन म्यारो क्यान्सर भनेको राम्रोसँग चेकअप नगरिकन थाहा हुँदैन। आमाले त्यत्रो दिन कुरो लुकाउनु, डाक्टरको रिपोर्टमाथि शङ्का हुनु, मलाई त शङ्का लाग्न थाल्यो।
तर चन्द्र ज्वाइँ, पार्वतीले उसलाई चेकअप गर्न लिएर जाने बेलामा त उसको अलिकति सुध्रेको अवस्था थियो, त्यस्तो गरी जस्तो त मलाई लाग्दैन।
बुवा, हामी हस्पिटल जानुभन्दा अगाडि आमाले
नानी आइपुगेस्? भोलि तिमीलाई हस्पिटल चेकअप गर्नु जानु छ। साँच्ची डाक्टरको नाम र हस्पिटलको नाम अनि नम्बर यहाँ छ।
सुन त छोरी, तिमीले चेकअप गर्दाखेरि यही हस्पिटल जानु र यिनै डक्टरलाई देखाउनु है, अरूलाई फोन पनि नगर्नु। फेरि बाउले र भाइले अन्त जाउँ, फलानु डक्टर कहाँ जाउँ, तिलानु डक्टर कहाँ जाउँ भन्ला नि। यिनलाई मैले फोन गरेर सबै कुरो बताइसकेको छु, त्यही भएर तिमी यसै कहाँ जानु, अन्त गयो भने महँगो पर्छ है। आमाले भनेको मान ल।
हुन्छ। जोइ साहब, अहिले त मलाई पनि शङ्का लाग्न थाल्यो। डाक्टरले अलिकति शङ्कास्पद व्यवहार देखाउनु, हामीलाई खुलेर रिपोर्ट नदेखाउनु, अनि हामी डाक्टरकोमा गएको बेलामा डाक्टरको फोनमा कृष्णको फोन आउनु, यिनीहरूले सबै जालजेल गरेका छन् जस्तो लाग्छ मलाई। यो सबै यिनीहरूको खेल हो। हिँड छोरी, घर हिँड।
यसको मतलब मुनालाई बोनम्यारो क्यान्सर छैन, राम्रै भयो। तर यिनीहरूले क्यान्सर छ भनेर चाल चाहिँ किन चलेको थियो? मतलब मुनालाई बोनम्यारो क्यान्सर छैन, केही न केही चाल पक्कै छ।
कस्तो दुख्या छ? उभान भएको छ पछाडि त।
अहिले ठिकै छ एकदम। तुलसा, जाउ गएर चन्द्रलाई भनिदेऊ, मुनालाई भित्राउनको लागि दाइबाट कुनै पनि प्रकारको बाधा अवरोध छैन भनेर भनिदेऊ।
अरे के भयो तपाईँलाई एक्कासी?
हो तुलसा, मैले धेरै पटक सोचेँ, मैले उसको नराम्रोको लागि भनेको त थिइनँ, तर पनि ठिकै छ।
अनि यो सब भन्नुमा तपाईँको रहर कि बाध्यता?
मलाई के को बाध्यता छ र? जाऊ अहिले गएर भनिदेऊ।
यति भन्नलाई उहाँ जानु म अहिले भेट हुँदा भनिदिन्छु नि। अनि सुन्नु न, हाम्रो छोरा भयो भने के नाम राख्ने, अनि छोरी भइन् भने के नाम राख्ने? ल, किन त्यसरी हेर्नुभएको?
एउटा कुरो थाहा छ तिमीलाई तुलसा, हामीले छोरा छोरीमा भेदभाव यहीँबाट सुरु गरिसक्यौँ।
ल, मैले त्यस्तो के नै भनेको छु र? छोरो भयो भने के नाम राख्ने, छोरी भइन् भने के नाम राख्ने मात्र त सोधेको छु। यसमा भेदभावको कुरा कहाँबाट आयो?
छोरालाई त, छोरीलाई तिमी, त्यो पनि जन्मिन नपाउँदै किन?
त्यो त अब छोरी भनेको त घरको लक्ष्मी हो नि।
अनि के छोरो चाहिँ राक्षस?
के भयो तपाईँलाई एक्कासी?
केही भएको छैन तुलसा, यहाँको चलन यस्तै छ। पहिला पहिला छोरीलाई हेला गरिन्थ्यो, छोरालाई बढी माया गरिन्थ्यो, तर अहिले ठ्याक्कै त्यसको उल्टो भइरहेको छ। छोरालाई हेला गरिन्छ, छोरीलाई बढी माया गरिन्छ। बाउ होस् या आमा होस्, दुवैजनाले बढी मात्रामा माया छोरीलाई नै गरिन्छ। तर बिस्तारै छोरी हुर्किँदै गएपछि समयले कोल्टो फेर्छ। तिमीलाई थाहा छ तुलसा, आजकलका छोरीहरू कसरी बिग्रेका छन्? त्यही बाबुआमाले गरेको मायाले, पुलपुल्याएको कारणले बिग्रिरहेका छन्। एक त छोरी मान्छेको जात आफैमा हलक्क बढ्छन्। हलक्क बढेपछि 14 वर्षको बच्चा पनि 18 वर्षको 20 वर्षको जस्तो देखिन्छ। अनि गाउँ टोलका केटाहरू छोरी मान्छेको पछि लाग्छ। त्यो विषयमा बाबुआमालाई केही पनि थाहा हुँदैन। तर जुन दिन छोरी मान्छे आज म साथीकोमा जान्छु, साथीकोमा गएर बस्छु भन्छ नि, त्यसपछि छोरी बिग्रिने सङ्केत दियो भनेर बुझे हुन्छ हामीले। अब साथी राम्रो भए त ठिकै छ, तर गलत सङ्गत भयो भने त अनि छोरी मान्छे बिग्रेन। अब जो साथीकोमा ऊ जान्छु भनेर गएको छ, अब ऊ राम्रै साथी हो, सही सङ्गत गरेको छ छोरी मान्छेले भन्ने कुरा कसरी ग्यारेन्टी लिने? अब त्यसमा बाबुआमाले त केही खोजी गर्दैन। छोरी मान्छे बिग्रिनुको कारण भनेको तिनवटा हुन्छ। एउटा यो सामाजिक सञ्जालका कुराहरू, मोबाइलले गलत कुराहरू, गलत चिजहरू हेर्ने बानीले, त्यो पनि गलत सङ्गतबाटै सिकेका हुन्छन्। र अर्को भनेको कुलत, अर्को भनेको कुसङ्गत। यी तिनवटा कारणले गर्दाखेरि छोरी मान्छेहरू बिग्रेका हुन्छन्। त्यसैले तुलसा, हाम्रो छोरी भइन् भने हामी अलि सतर्क चाहिँ हुनुपर्छ है।
अनि छोरा भयो भने छोरा चाहिँ बिग्रदैन?
मैले छोरा बिग्रिँदैन भन्न खोजेको होइन कि हामी बाबुआमालाई छोरा भन्दा पनि छोरीप्रति अलिक सेन्सिटिभ हुन्छौँ नि त, त्यही भन्न खोजेको।
त्यस्तो केही पनि होइन। छोरा भए पनि छोरी भए पनि दुवैलाई समान माया गर्नुपर्छ, राम्रो संस्कार दिनुपर्छ। मैले जानेको यति।
पार्वती, मुनाको कुरा के हो?
कस्तो मुनाको कुरा के हो भनेको?
मुनाको बोन म्यारो क्यान्सरको कुरा।
तिमीले टोक लगाएर पठाएको डाक्टरले किन हामीलाई राम्रोसँग रिपोर्ट देखाउँदैन? के हो कुरो?
बुवा, अहिले हजुरहरूले जुन डक्टरसँग चेकअप गरिरहनु भएको छ त्यो डक्टर पनि अनि त्यो हस्पिटल दुइटै चेन्ज गरिदिनुहोस्। यहाँ शङ्खामाथि शङ्का भइरहेछ।
तिमी को हो? मैले मेरी छोरीको उपचार मैले चिनेको डाक्टरसँग गराउन नपाउने? तिमीलाई मेरो घरमा आएर बोल्ने अधिकार कसले दियो? को हौ तिमी? तेरो चाहिँ के हो पारा? किन यसरी घुरेर लास पचाएर अर्काको पहिला हेर्न छेस्? बिरामी छेस् भने भित्र गएर सुत, होइन भने डोको बोकेर घाँस काट्न जा बारीमा। म त नाटक जान्दिनँ छि।
खाना खानु हिँड्नु आमा।
ल सँगै खाने भने होइन त, सबैले खान।
खै अब यता खाइचाल होला जस्तो छैन। अघिसम्म केही सुसार थिएन, मलाई पनि केही खबर आएको छैन। केही त भन्नुपर्ने हो। चन्द्रे बाबु पनि कता हो कता, कान्छो कता हो। हिँड्नु अबदेखि उतै खानु, पहिला जसरी खाइएको थियो त्यसरी नै खानु।
शिवले के भन्छ?
उहाँले त के भन्नु र, जाऊ आमालाई बोलाएर लिएर आऊ भन्नुभयो, म बोलाउन आएँ।
कान्छा, ए कान्छा, मुकेश यहाँ त।
हजुर आमा।
अनि अस्ति सबैजना सँगै भात खाने भनेर तिमीले दाजुभाइले झ्याली पिटाएका होइनौ त यहाँ आएर? अनि के हो त तरिका, के हो? खोइ त
अब नखाने भयो आमा।
के भन्छ फेरि, के भयो?
अस्तिको खानामा केही परेको होइन आमा, पारिएको हो।
कसले भन्यो तँलाई? होइन, आफ्नै परिवार मार्नलाई खानामा कसले विष हाल्छ? के कुरा गर्छ यो?
तपाईँ भ्रममा हुनुहुन्छ आमा। अस्तिको घटनामा कान्छी र मुनाको आमाको साँठगाँठ छ। मलाई सबै कुरा मुनाले भनिसके।
ल भयो, कसैकी नभए मुना हजुरकै रहेछ। भएको नभएको कुरा लगाएर घर बढाउन जाने कि रहेछ। भात पकाएर टन्न खानिदिनु पर्छ, दोष जति मेरो टाउकोमा थुपार्नलाई। काम साम केही छैन, बुढाको छेउमा आएर कपास बसेर खान बाँकी छ, अनि मलाई दोष लाउनु पऱ्यो। के खाएर बसेर फेरि गर्नु।
आमा हिँड्नु जाउँ।
पनि गएका।
आरती, आरती, आरती
कहाँ गएछ?
आमा, चल। आमा, के भयो र तपाईँलाई? किन यसरी एक्लै टोलाएर बसिरहनु भएको?
अब के भयो भन्ने के भएन भन्ने क्या। बाउ घर आउलान् भनेको उहाँ भिनाजु कहाँबाट त पोखरा पुणीटार पुगेछन्।
पुणीटार? कहाँ हो र यो पुणीटार भनेको?
पोखराको वडा नम्बर 33 पुणीटार। तेरा बाउहरू त्यहीँबाट आएका रे। अब उनीहरूको अंशबन्डा भएको छैन, कुरो मिलेको छैन। अब यतिका वर्ष भयो यहाँ आएर बसिया, अब फेरि त्यहाँ किन गइरहनु पर्यो?
ए, अब बुवाहरूकै अंशबन्डाको कुरा राम्रोसँग मिलेको रहेनछ, अनि हामी छोराहरूको झन् के मिल्छ र खोइ? यो बुवा आमा दाजुभाइ अंशबन्डा छोराछोरी पैसा भन्दा भन्दै जिन्दगी जान्छ जस्तो लाग्छ।
तैँले बल्ल जिन्दगीको बारेमा अलिअलि बुझ्न थालिस्। जन्मेपछि एक न एक दिन मर्नुपर्छ भन्ने सबैलाई थाहा छ, फेरि पनि यही सत्यलाई बिर्सिन्छ मान्छे। मर्नै पर्दैन जस्तो गरेर झै झगडा गरेछ, अंश बन्डा भनिया छ, वैरभाव गरेछ, तछाड मछाड। साँच्ची बिहान तेरो बाको फोन आएको थियो। अब भिनाजु कहाँबाट तिनी पुणीतिर लागेछन्। अब पुणीबाट पनि आपुकेसरी र बर गएका रे। तिनका पुर्ख्यौली दाजुभाइ त्यता छन्, अंश संश मिल्या छैन भनेर अब त्यहाँ पुगेछन्। यो बुढेसकालमा तिनलाई किन त्यहाँ गइरहनु पर्यो? फेरि नपुग्दै के थियो? घुमे घुमे पो गर्ने भए त। अचम्म लाग्छ। अब बुढा मान्छे घर आउलान् भनेको दसैँले झपक्कै ढाकिसक्यो, आउनु पर्दैन थियो? के खान गइराख्या त्यतातिर? अनि यसी भयो, दसैँ आइसक्यो, खसी काट्नुपर्ने, कहाँ काट्ने हो अब? अब तँ त्यहाँ छस्, त्यसरी बसिरहेछस्, चन्द्रे चन्द्रे उता डिला गएर बसिरहेछ।
उसको के छ इच्छा? अब कान्छाको कुरा गर्ने हो भनेदेखि अब कान्छाको के कुरो गर्ने, त्यो लट्ठु केटाकेटी अब मूल घरमै गर्न पाएदेखि हुन्थ्यो। उति बेला कति रमाइलो हुन्थ्यो यो घरमा दसैँ, सबैजना एकै ठाउँ बस्यो, बर्खाभरि दुःख गर्यो, दसैँमा रमाइलो गर्यो, खसी काट्यो, झोला हालेर मासु पकाउँदा नि त्यो पितले त्यो खड्कुलोमा ओहो दुई दुई डाँडो झोल बाँडेर खाँदा पनि कति मिठो हुन्थ्यो, कति आनन्द हुन्थ्यो। सबैजना मिलेर टिकाटाला गर्यो, हँसिलो अनुहार, परिवार सबै खुसी, आहा सारा दुःख बिर्सिन्थ्यो। कस्तो आनन्दको दिन भोगेर आएको। अब अहिले हेर त, मेरा तिनवटा छोरा तिनतिर फर्केका छन्। अब यो बुढो घर छ, हामी छौँ, जसोतसो परम्परा धानिएला। हामी छौन्जेल तिमीहरू पनि आउला घर बरले, सँगै टिका लाउला यो घर। जब हाम्रो शरीर ढल्छ त्यसपछि तिमीहरू यो दैला फर्क्यौला जस्तो लाग्दैन मलाई। अब तेरो पारा त्यस्तो छ, चन्द्रिया के कुरा गर्ने, कान्छा कान्छा त अब सहर जान्छु भन्छ, सधैँ निखोजी त्यसी छ नि, उतै बिलाउलान्। हामी ढल्छौँ, दसैँ ढल्छ र यो घर पनि खण्डहर हुँदै ढल्छ एक दिन। अनि संस्कार र संस्कृति पनि सबै ढल्छ। अनि ए शिव, साँझी तैँले त्यो सिरान गरेको 2 लाख पैसा तिरिस?
हो, अहिले म गएँ आमा।
ल हेर न, पैसा कुरो गरेको लुक्क उठेर जान्छ, के भन्नु के?
आमा
के?
सुन्नु न, अब दसैँ पनि आइसक्यो, मसँग त खर्च एक सुको पनि छैन आमा। दाईहरूसँग कुरा गरेर यसो अलिअलि खर्च मिलाइदिनु है आमा, दसैँ खर्च।
अब मैले तेरा दाईहरूसँग पैसा मागेर तिनले मलाई देलान् त भने के कुरा गरे बाउ तैँले? अब चन्द्रेको पारा त्यस्तो छ, तरकारी खेती गरेर बारीमै कुहिरहेछ ऊ त्यसरी, त्यसको श्रम पनि डुब्यो, लगानी पनि डुब्यो, सबै डुबेर त्यो पिरा छ। अब शिव शिवको कुरा गर्दा ऊ सिरान गरे 2 लाखको कुरा उठाइदिएकी थिएँ मैले, लुसुक्क उठेर बिराला चाला छिरिसक्यो। तँ यसो कुरा गर्छस्। अब मैले कहाँबाट पैसा माग्नु र उनले मलाई दिने र मैले तँलाई दिने, कस्तो अप्ठ्यारो हो यो, होइन? काम त सबैले आफ्नै हिसाबले अलिअलि गरेकै छौँ, फेरि पनि हाम्रो घरमा मात्र यो सुको सुकोको अभाव किन हो? कहाँ के मिलिरहेको छैन क्या?
पैसा आउने काम कसले गरेको छ र आमा? घरको घाँस दाउरा गरेर पैसा आउँदैन। पैसा आउनलाई नगदे बाली लाउनु पर्यो कि त दुधै बेच्नु पर्यो।
चन्द्रेले नगदी बाली पनि त लाभ हुने रे, त्यत्रो दुःख गरे होइन त्यसले।
चन्द्रे बाबुले पनि त पहिला होसेर हात हाल्नुभयो, पछि बजार पाइनँ भनेर फात्त हात झिकिदिनु भयो। अब अहिले बजार पाइनँ भनेर घरमा थन्किनु भएको छ। अब घरमा बसेर बजार आफै घरमा आउँछ त, त्यसको लागि त आफैले पहल गर्नु पर्दैन उहाँले। चन्द्रे बाबुले पनि आजभोलि त्यति मेहनत गरे जस्तो लाग्दैन मलाई। खालि तरकारी बिग्रियो कुहियो मात्रै भन्नुहुन्छ, बजार पाइएन मात्रै भन्नुहुन्छ।
भाउजूको कुरा पनि ठिकै हो बाबु। अब बजार त मैले नखोजेकै हो, तेरो तरकारी बारीमा बिग्रियो भन्दै को आउने रहेछ घरमा। अब एक दुई दिनमा सदरमुकाम आफै पुग्छु। अब भएन यसरी बारीमा तरकारी कुहाएर। दसैँ आइसक्यो, ठिकै छ, अब सदरमुकामतिरै जान्छु।
अब तिर्खा लाग्यो भनेर खोलो घर धाउँदैन क्यारे, तिर्खा लाग्नेले खोलासँग पुग्नु पर्यो। बजार खोज्नतिर लागिहाल त बाबु, ल तेरो बुद्धि चाहिँ अब पलायो, काहीँ न काहीँ त व्यवस्था होला नि त।
उत्पादन गर्यो, चुप लाएर बस्यो। यहाँ गाउँमा को किन्न पुग्यो?
भित्र भात बसालिस्?
बसाल्छु।
अनि पानी नि?
अब जान्छु।
के टल्ल पर हेरे कि खुर्को भाँडो टिप्ने पानी लिन जाने। त्यहाँ खुइ खुइ दुई गाडी पानी लिएर आइज। बाटो लाग्ने के अराइ मैले सुनेको छैन?
नानी, के भयो तिमीलाई? अनुहार त नेनाउरो छ त।
होइन, केही पनि भएको छैन त।
अनि तिमी पानी लिन किन हिँडेको?
म ल्याइहाल्छु नि।
मुना, मुना, एकछिन। मुना, मैले फलाएको तरकारी यति लगेर खाऊ, काँक्रो पनि छ। अनि के भयो फेरि, किन रुन्ला के?
आमाले फेरि पहिलाको जस्तै व्यवहार गर्न थाल्नुभयो।
मुना, आमा हाम्रो पक्षमा पहिला पनि हुनुहुन्थेन, अहिले पनि हुनुहुन्न र पछि पनि हुनुहुन्न। जो मान्छे हाम्रो पक्षमै छैन, हाम्रो पक्षमा कहिल्यै बोल्दैन, त्यो मान्छेको किन आश गर्छ? आश नगर, नआत्तिऊ, म छु नि।
हाम्रो पक्षमा नभएर बरु मलाई केही पनि थिएन, तर मलाई फेरि पहिलाको जस्तै देख्नै नसक्ने व्यवहार गर्नुहुन्छ। यो कुरा मैले सन्देशलाई बालाई भन्न सकेको छैन। हजुर पनि नभनिदिनुहोस् है।
नआत्तिऊ, छोडिदियो। तरकारी लगाएर खाऊ, काँक्रो पनि छ।
के मलाई
बारीमा टिपेको प्लास्टिक त कहाँबाट ल्याउन्थ्यो, सलमा। अब नरौ के, करेला भुटेर खाँदा मलाई सम्झिनु ल। मिल्छ त कि म लैदिउँ? बिस्तारै। अनि मुना, अनि त्यो रोगको कुरा के भयो साँच्चै?
खै मलाई त यो सबै आमाको खेल हो कि जस्तो लाग्छ। अब त्यो डाक्टरको रिपोर्ट आएपछि थाहा होला।
हे भगवान, बरु आमाले कुनै चाल चलिदिएको भए पनि हुन्थ्यो, कमसेकम बोनम्यारो क्यान्सर नभएको त हुन्थ्यो होला। क्यान्सर नभएको सुन्न पाए त कति खुसी हुन्थ्यो नि।
होइन, विमलले किन फोन गर्यो मलाई? फेरि गाउँमा सुटिङ गर्न आउँछु भन्नलाई हो कि क्या? पहिले पनि आउँछु भनेर आएन। हेलो, अँ विमल।
शिव, म त तँलाई भन्दैन पनि तेरो गाउँ आएँ यार।
के अरे मेरो गाउँ? अनि के भन्छु यो? कहाँ आइपुगिस् त?
यही काल्चीको बोर्ड लेखेको ठाउँमा।
ए अब आइज नि त घरमै, घर देखेको छँदैछस् क्यारे?
त आउँदैनस् मलाई थाहा थियो। ठिक छ, म गाडी साइड लाएर आउँछु नि त।
आइज न, बाटो नदेखे भए पो म आउनु त, बाटो देखेको छँदैछस्, आइज न बिस्तारै है।
ल ल ल।
अब यो आएपछि दुई चार दिन यतै बस्ने होला। अब घरमा ओढ्ने ओछ्याउने त्यस्तो छ, सबै मैलो, के गर्ने होला? कान्छासँग गएर कुरा गर्नु पर्यो। कान्छा।
हजुर दाइ।
सुन्न, त्यो मेरो साथी विमल छ नि, त्यो मोडल के दोहोरी गीत खेल्ने
विमल? ए त्यो अस्ति नै आउनुभएको थियो नि।
अँ।
अनि के त?
हेर्न, मलाई त भन्दै नभनिकन आइदिएछ भने।
ए आउनु भएको छ?
अँ, तेरोमा त्यो सिरानीको खोल र सिरकको खोल धोएको छ त? छ भने बरु एउटा तन्ना पनि दिएन सफा। हेर्न, तेरो भाउजूको अवस्था त्यस्तो छ, अब उसले के गर्न सक्दिनन्, मलाई फुर्सदै छैन।
अब छनु त छ दाइ, के के छ म यसो भित्र हेरेर आउँछु नि त।
हुन्छ हुन्छ। भन्दै नभनिकन त्यस्तो के परेछ त्यसलाई, खबर नगरेर आइपुगेछ त्यो। अब त्यो खबर गरेर आएको भए पनि त मैले आफ्नो प्रकारको व्यवस्था गर्थेँ नि। नाइस। खोइ कहिले म
यो सिरानीको खोल, तन्ना, सिरकको खोल, अब ओढ्ने ओछ्याउने त भयो दाइ, सुताउने चाहिँ कहाँ त अनि?
सुताउन चाहिँ
एउटै मात्र कोठा छ अनि।
चन्द्र सुत्थ्यो नि पहिला, हो त्यो ठाउँमा चाहिँ भाउजूलाई पठाउनु पर्ला।
ए अँ, त्यो गर्दा नि भयो।
त्यो र म चाहिँ उतै सुत्छु।
त्यसै गर्नु नि त, भइहाल्यो त।
हुन्छ हुन्छ।
घरमा एकजना पाहुना आउँदाखेरि त यस्तो छ ताल, दसैँ नजिकिसक्यो, पाहुनापात आउँदाखेरि यहीँनिर बस्छु भन्यो भने के ओछ्याउन दिने, कहाँ सुताउने?
अन्जु तिमी यहाँ? अन्जु, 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 ए तपाईँ त शिवको भाइ होइन? नमस्कार नमस्कार। अन्जु,
अन्जु होइन, उसको यो गाउँमा मुना हो नाम।
मुना, मदन, राधा, कृष्ण यी सब पछिका नाम हुन्। उसको पहिलाको नाम अन्जु हो।
मुनाको पहिलाको नाम कसरी थाहा?
शिव कहाँ छ? घरमै छ?
सायद हुनुहुन्छ।
ओ शिव, के छ? ठिक छ?
के छ विमल?
नमस्कार बाबु, के छ? ठिक छ, आराम छ नि?
आराम छ एकदम। ठिक छ, बस बस बस।
ठिक छ।
अनि के हो त यार, खबर नगरिकन आइछस् त?
किन सिरानीको खोल जुगाड गर्नुपर्ने थियो र? जोक गरेको हो, माइन्ड गरेस् कि क्या हो? अरू के छ अनि?
ठिक छ दाइ। ठिकै छ, त्यो त ठिकै छ अलिअलि।
स्याहार मोटाइछ स्याहार त।
ओहो बाबु विमल, नमस्कार बाबु, नमस्कार।
ए आमा नमस्कार। सन्चो हुन्छ कि?
म ठिक छु। अनि घरतिर सबैले सन्चै छ?
सबै सन्चो हुन्छ।
बाबु आए खुसी लाग्यो।
छोरी, ए छोरी, ए छोरी, होइन यसलाई के भयो फेरि?
नमस्ते।
नमस्ते।
किन यहाँ आएर बस्नु?
तँलाई कुरिरा
मलाई
सन्देश एक फेर तेरो दिदीलाई भेट्न पठाइदिनु मलाई।
किन के परेर? फोनमै कुरा गरे भइगयो नि।
फोनमा हुँदैन, त्यस्तै काम छ, एकचोटि भेट्न जा अरे भन्दैन।
ल ल ल
भनिदिइहालेँ, म यहीँ हुन्छु।
ल बा, दिदी खै?
है पानी लिएर आउँदै थिएँ, बोलाउँदा नि नबोलिकन भित्र छिरी, त्यो भित्रै उठि जान।
दिदी, ल यो त यहाँ आएर पो बसिरहेको रहेछ। दिदी सुन, त्यहाँ तल घुम्तीमा चन्द्र भिनाजुले तँलाई बोलाउनु भएको छ, जा रे।
भयो, म अहिले गएँ। ल।
होइन के भएछ क्या यिनीहरूलाई? दिदी, ए दिदी,
के सन्देश? होइन के भयो यसलाई, किन तनावमा छ यो?
अब उहाँ चन्द्र भिनाजुले भेट्नु छ भन्नुहुन्थ्यो, यो भेट्नै मान्दिनँ, किन हो?
होइन यिनीहरूको झगडा परेछ कि क्या हो? अब त यिनीहरूले एक आपसमा आफूलाई बुझ्नुपर्ने हो त।
के बुझ्नु यार, जसले बुझ्थ्यो उसैले धोका दिएर गयो, जसले धोका दियो उसैलाई भेट्दिनँ भन, उही बारम्बार भेट हुन्छ।
अब यस्तै हो जीवनमा भने जस्तो त कहाँ हुन्छ। अनि के हो त?
आइरहन्छ।
विमलको मैले भन्दैछु, विमलको हो, विमलको। विमल र तिम्रो सम्बन्ध के हो? विमल र तिम्रो सम्बन्ध के हो? विमलले तिम्रो नाम अन्जु हो पहिलाको भन्ने कसरी थाहा पायो? विमलले तिम्रो बारेमा सोद्धाखेरि धेरै कुरा थाहा छ जस्तो गरेर किन हाँस्यो? मुना, मलाई यसको उत्तर चाहियो। मुना, मुना, मलाई यसको जवाफ चाहियो।
बिचरा चन्द्रे, तँलाई यसको जवाफ चाहियो रे?
चन्द्रे, तैँले सिरान घरे काकाकी छोरीसँग बिहे गरिस् भने तेरो जिन्दगीले सुख पाउँछ, होइन भने याद राख।
अन्जु, अन्जु तिमी यहाँ?
चन्द्रे, तैँले सिरान घरे काकाकी छोरीसँग बिहे गरिस् भने तेरो जिन्दगीले सुख पाउँछ, होइन भने।
हो
बस्नु।
के भन्नु चन्द्र ज्वाइँ, हजुर र मुनाको बिचमा केही भनाभन भएको हो र?
छैन बुवा, किन र?
होइन, अब हामीलाई त्यस्तै लागेर सोधेको नि।
छैन त्यस्तो केही छैन।
अनि एउटा खुसीको कुरा पनि छ, छोरी मुनाको बोन म्यारो क्यान्सर नभएको कुरा लगभग लगभग पुष्टि भयो। हेर्नुहोस् त रिपोर्ट।
ए राम्रो भएछ,
चन्द्र भिनाजु, तपाईँ त यो खबर सुनेपछि एकदमै खुसी हुनुहुन्छ जस्तो लागेको थियो, तर खुसी हुनु भएन।
खुसी छु नि सन्देश।
तर तपाईँको अनुहारले त्यो भनिरहेको छैन भिनाजु।
तिमीले एकछिन मेरो अनुहार हेरेर कसरी पढ्न सक्छौ र सन्देश? यहाँ त बारम्बार हेरिएको अनुहारमा त दाग छोपिएको रहेछ मेकअपले। यो मेकअप भन्ने जात पनि कस्तो हुन्छ है, कसैलाई त्यही मेकअपले राम्रो देखाइदिन्छ, तर कसैलाई त्यही मेकअपले दाग छोपेर धोका दिँदो रहेछ।
चन्द्र ज्वाइँ, हजुरले भन्न खोजेको कुरा मैले लगभग लगभग बुझेँ। मेकअपका फाइदा पनि छन् र बेफाइदा पनि छन्। जसको अनुहारमा दाग छ नि, हो त्यसलाई मेकअपले फाइदा पुर्याउँछ। जसको अनुहारमा दागै छैन त्यसलाई मेकअपको जरुरी नै पर्दैन।
थाहा रहेछ त बुवा, तपाईँलाई थाहा रहेछ। मेकअपले नि बुवा बिहानदेखि बेलुकासम्म मात्रै अनुहार ढाकेको राम्रो, महिनौसम्म होइन। तपाईँकी छोरी यो गाउँमा आएको कति भयो थाहा छ? 4-5 महिना भइसक्यो। अनि म मेकअपको म पनि थाहा नहुनेलाई यत्तिका महिनासम्म मेकअपले अनुहार ढाकेर छल
ज्वाइँ, चन्द्रमामा पनि दाग हुन्छ, तर त्यसले प्रकाश दिइरहेको हुन्छ।
प्रकाश दिएको हुन्छ बुवा, तर दाग सबैले पृथ्वीबाट देख्छन्। यहाँ त दाग छोपियो, त्यो पनि यत्तिका महिनौसम्म। दाग त तपाईँलाई पनि थाहा थियो होला, तर लुकाउनु भयो। चन्द्रमाले कहिले दाग लुकाएको छैन बुवा।
नजदिकको मान्छेले कसको अनुहारमा दाग थियो अथवा छोपिएको थियो पत्ता लगाउन सक्नु पर्थ्यो ज्वाइँ।
पत्ता लगाउने खेल वाह क्या मजाले भन्नुहुन्छ बुवा, मलाई त्यस्तो खेल खेल्न आउँदैन बुवा।
खेल खेलेको होइन नि ज्वाइँ, मेरो छोरी हो।
त्यसैले त छोप्दै हुनुहुन्छ दाग।
एउटा बाउ र एउटा छोरीको सामिप्यता कति हुन्छ त्यो कुरा तपाईँलाई पनि थाहा छ। तर तपाईँ
आफ्नै छोरी भनेर दाग लुकाएर बेच्ने
मैले छोरीको चाहिँ दाग मैले लुकाएको होइन ज्वाइँ, तपाईँ भ्रममा हुनुहुन्छ।
भ्रम त म भएँ कि तपाईँहरू हुनुभयो या तपाईँकी छोरी भई मलाई थाहा भएन बुवा, तर मलाई लप्पन छप्पन गर्न केही आउँदैन।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएको भनेको यही हो ज्वाइँ। कहिलेकाहीँ स्याउलालाई पनि बाघ देखिन्छ, कहिलेकाहीँ लट्ठीलाई पनि सर्प देखिन्छ। तपाईँको आँखामा पनि भ्रमको जालो लागेको छ, बुझ्नुभयो?
तपाईँले त्यो जालो कति देख्नुभयो मलाई थाहा छैन, तर मैले जाला परेका आँखाले छर्लङ्ग देखेको छु तपाईँको छोरीको चरित्र त्यो विमलसँग।
वाह चन्द्र ज्वाइँ वाह, सहोदर भाइको अगाडि, जन्म दिने बाउको अगाडि छोरीको चरित्रको कुरा गर्ने तपाईँको हिम्मतलाई दाग दिनुपर्छ। माने मैले। एउटा कुरा याद गर्नुहोस् चन्द्र ज्वाइँ, कुनै मान्छेले बिरालो देखेर चिच्यायो भने सुन्ने मान्छेले बाघ देखेर चिच्यायो कि भनेर अनुमान गर्नु गलत हुन्छ। बाघ देख्दाखेरि चिच्याएको चिच्याहट र बिरालो देख्दाखेरि चिच्याएको चिच्याहट उस्तै हुँदैमा त्यहाँ बाघ वा बिरालो हुन्छ भन्ने कन्फर्म पनि हुँदैन। यो कुरा बुझ्नुहोस् तपाईँ।
कन्फर्मको कुरा गर्नुहुन्छ बुवा, हाम्रो समाजमा बिरालो देख्दा चिच्याउने चलन छैन, किनकि बिरालो घर पालुवा जनावर र घरमा पालेको बिरालो देख्दा चिच्याउने तपाईँकी छोरी नि मलाई चाहिएन।
होइन भिनाजु, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? म केही कुरा बुझिरहेको छैन तपाईँको।
बाबु, तैँले नबुझेकै राम्रो, किनकि अहिलेको अवस्था नि बुझ्नु राम्रो छैन।
चन्द्र ज्वाइँ, मेरी छोरी मुना यो गाउँमा भित्रिँदाखेरि सेतो पहिरनमा भित्रिएकी थिए। तपाईँका आँखामा जालो लागेको थियो, देख्नु भएको थिएन?
सबै थाहा थियो त तपाईँलाई।
म एउटा सोझो केटो हो, मलाई धेरै कुरा नघुमाउनुहोस्,
सोझो, तपाईँ सोझै हो माने मैले। त्यही सोझो देखेरै मैले साइलीलाई तपाईँको हात थमाएको थिएँ। एउटा कुरा नि ज्वाइँ, नारी जातिको अनुहारमा कहिलेकाहीँ कालो पोतो पनि लाग्छ। नारीले आफ्नो अनुहारमा लागेको चाया पोतोलाई अलिअलि मेकअपले छोप्ने कोसिस गर्छन्। त्यसलाई तपाईँले त्यति ठुलो चन्द्रमाकै जस्तो दाग बनाउनु हुन्थेन।
मलाई लामो कुरा नगर्नुहोस् बुवा। विमल र तपाईँकी छोरीको सम्बन्ध पहिला के थियो, अहिले के हो, मलाई यति प्रश्न पारिदिनुहोस्। तपाईँकी छोरी मुना अहिले किन आइन्? तपाईँहरू यो अहिले यो रिपोर्ट देखाउन आउनुभएको होइन, बुझ्न आउनुभएको बुवा।
दिदी, तँ यति राति किन आएको फेरि यहाँ?
बुवा हिँड्नुहोस् यहाँबाट, हिँड्छ नि त छिटो।
छिना फसला गरेर मात्रै जाने हो। छिना फसला गर्नु छ मैले चन्द्र ज्वाइँ तपाईँसँग।
बुवा
बुवा हिँड्नु हिँड्नु हिँड्नु, तातो रिस नगरौँ, समय आएपछि उत्तर आउँछ सबै।
चन्द्र ज्वाइँ, चन्द्र ज्वाइँ, चन्द्रमाको दाग मात्रै देख्नुभयो तपाईँले, चन्द्रमाबाट आउने प्रकाश देख्न सक्नु भएन।
हेर्नुहोस्
तपाईँको आँखामा जालो लागेको छ,
बुवा, समय आएपछि सबै उत्तर आउँछ, हेर्नुहोस् अहिले।
मोतीबिन्दु भएको छ तपाईँको आँखामा, मोतीबिन्दु।
हिँड्नु न।
सन्देश, अघि बुझिन भन्थिस् नि, मेकअप, दाग, चन्द्रमा। तेरी दिदीले बाक्लो मेकअपले अनुहारको दाग छोपेकी रहेछ। छोरीले मात्रै होइन, या त दाग त बाउले पनि छोपेका रहेछन्। सबै प्रष्ट हुँदैछ। पुस्न लगा घरमा गएर, धेरै दिन मेकअपले दाग छोपेको राम्रो होइन।
भिनाजु, समय आएपछि सबै उत्तर पाउनुहुन्छ। अहिले आफ्नो रिस र शङ्कालाई बसमा राख्नुहोस्, यसमै तपाईँको भलाइ हुन्छ। हिँड्नु।
निष्ठुरी रहेछस् मुना, हात दिएको थिएन, धोका धेरै छोडिस् है। गाउँमा आउँदा सेतो लुगा लगाएर आएको थिइस्, लुगा फेराएको थिएँ, विधवालाई हात थाम्छु भनेकै थिएँ नि त। तर यो विमल स्वार्थी संसार। ठिक छ, संसार यस्तै रहेछ। कसैको भर पर्दिनँ अब, कसैलाई विश्वास गर्दिनँ, कसैलाई विश्वास गर्दिनँ, कसैलाई।
बाबु के भयो, किन झोक्राएर बस्नु भएको?
खुसी हुनु त मेरो भाग्यमा रहन्छ भाउजू। हरेक दिन ठक्कर मात्रै, हरेक ठाउँमा असफल मात्रै, हरेक ठाउँमा हार मात्रै। के भयो के भयो?
के भयो फेरि? किन यस्तो विरक्त लाग्दो कुरा गर्नुभयो?
मुनाले पनि धोका दिई भाउजू।
धोका? कसरी?
दाईको साथी विमलसँग मुनाको पहिला चक्कर रहेछ।
कति सजिलै तपाईँहरू चक्कर चल्या रहेछ, तेरो त फलानासँग लभ रहेछ भन्न सक्नुहुन्छ है तपाईँहरू। यो केटा मान्छेहरूको जातै नहोला। तपाईँले एकचोटि मुनासँग कुरा गर्नु भएको छ यो बारेमा? सोध्नु भएको छ राम्ररी?
के कुरा गर्नु भाउजू? मैले अर्काको सुनेको भरमा यो कुरा गरेँ होइन, आफ्नो आँखाले देखेर भनेको।
के देख्नुभयो?
के देखिनँ भाउजू?
अन्जु, अन्जु तिमी यहाँ? अन्जु,
यति हो कुरा। अनि यहाँ कहाँनिर चाहिँ तिनीहरूले एकअर्कालाई आफूहरू प्रेमी प्रेमिका हुन् भनेका छन् त? भनेका छन् कि?
त्यस्तो होइन नि भाउजू, केही न केही त पक्कै हो।
हे बाबा, केही न केही त पक्कै होला। जिन्दगी हो, काहीँ न काहीँ कोहीसँग भेट हुन्छ, ठोकिन्छ। त्यो भेट भएकै आधारमा, ठोकेकै आधारमा, बोलेकै आधारमा तपाईँले शङ्का गर्ने? यस्तो नचाहिने कुरा लिएर दिमागमा बस्नु। उता मुनालाई भने यो कुरा थाहै छैन। आजभन्दा 2-4 महिना अगाडि तपाईँको दाइले मसँग कृष्ण दाइलाई शङ्का गर्नुभएको थियो। हुँदा हुँदा पेटको बच्चा धरी कृष्ण दाइको भन्नुभएको थियो। पछि सत्यता थाहा पाउनुभयो, अहिले चुप्पो लाएर बस्नु भएको छ। कृष्ण दाइको मात्रै कुरा के हो र? त्योभन्दा अगाडि यही विमलसँग पनि मलाई शङ्का गर्नु भएन तपाईँको दाइले? यो केटा मान्छेहरूलाई त कति सजिलो छ, खालि शङ्का गर्दै बस्दियो। केटा मान्छेहरूको जातै नहुने के?
शङ्का नगरेर पनि नहुने हो भाउजू। शङ्का नगरिकन चुप लाएर बस्यो भने पनि फुत्त गु छोडेर हिँडे चाहिँ हिँडिदिन्छ।
अरू कुरा छोड्नुहोस्, मैले भनेको खुरुक्क मान्नुहोस्। मुनासँग गएर कुरा गर्नु, तपाईँहरूको राम्रो जोडी छ। अहिले म गएँ। धेरै नसोच्नु, मैले भनेको खुरुक्क मान्नु। जानु मुनालाई कुरा गर्नु।
तिमीले पहिला पनि कुरा बुझेनौ, अहिले त बुझेन।
विमल, तिमीले सोचेको जस्तो केटी होइन म। न त्यति बेला थिएँ न अहिले नै छु। तिमीले पहिला पनि मलाई मन पराउँदा मेरो घरबाट बिहे फिक्स भइसकेको थियो। बिहे भएको केही समयपछि म विधवा पनि भएँ।
विधुई?
हो विमल, अहिले म एउटा विधवा आइमाई। मैले आफ्नो सेतो कपडा खोलेको पनि 2-4 हप्ता मात्रै हुँदैछ।
तर पनि मलाई स्वीकारेछ।
तिमीलाई मात्रै स्वीकार्य भएर हुन्छ? मेरो इच्छा हुनु परेन?
पहिला पनि हुन्न भन्यौ, अब त हुन्छ भन।
सरी विमल, मेरो अरू कसैसँग बिहे हुनेवाला छ।
अन्जु, अन्जु,
यो गाउँमा मलाई मुना भन्छ।
अरूको लागि मुना हौली, मेरो लागि उही स्कुल पढ्दाखेरि कि अन्जु हौ तिमी। अन्जु, अन्जु।
विमल भाइ, यसको पछि यसरी लागेर हुँदैन।
किसन दाई,
मन पराउँछौ यसलाई?
स्कुल पढ्दाखेरि त 150 चोटि भन्दा धेरै प्रपोज गरे, मानिन, अहिले पनि मान्दिन।
सोझो अम्लाले घिउ आएन भने अम्ला बङ्गाउनु पर्छ विमल भाइ। सरी भाइ भने।
बाङ्गो अम्ला भन्नाले?
बर्खाले चिसो घाँस पनि ओइला त हेर न छोरी, उसलाई दिनु पर्ने।
काका
ए नमस्कार नमस्कार, बस्नु न चन्द्र बाबु, बस्नु ल।
नमस्कार। तपाईँ बस्नु त, एउटा कुरा छ।
ल म बस्छु।
मैले हजुरकी छोरीसँग बिहे गर्ने पक्का गरेँ, बिहेको तयारी गर्नुहोस्।
छोरी, चन्द्र बाबु धापिएर आउनुभएछ, भित्र केही छ कि हेर न।
हस् बा,
राम्रो कुरा सुनाउनु भयो बिहान बिहानै। बाबु गाउँठाउँमा अब छोरी कहाँ पर्ली के पर्ली दुःख पाउली, गाउँठाउँमा भएदेखि यसो बिमार पर्दा पनि हेर्न पाइयो, बडो खुसीको कुरा पो सुनाउनु बाबु, खुसी लाग्यो।
लिनुहोस् मोही।
चन्द्र बाबु टेन्सनमा हुनुहुन्छ क्या हो तपाईँ?
छैन काका, बिहे पक्का भयो। जग्गा के गर्ने कसो गर्ने तपाईँ तयारी गर्नुहोस्, मैले बिहे पक्का गरिदिएँ।
अब त्यसो भए हामी तयारी भएर भयो होइन, पक्का भयो नि?
तयारी गर्नुहोस्।
छोरी बस त। ल अब तिम्रो बिहे चन्द्रेसँग हुने पक्का भयो।
अब बल्ल आउँछ मजा। अहिले विमल कहाँ छ?
हजुर, हजुरले चिन्ता गर्नु पर्दैन, म अहिले नै गएर विमललाई ल्याइहाल्छु नि।
विमल, कहाँ गएर आएको
साथीहरूसँग।
साथीहरूसँग? होइन, यो गाउँमा म बाहेक तेरो अरू को साथी छ भन त?
छन् नि कृष्ण, दधिराम।
कृष्ण र दधिराम बाबुको साथी कसरी भए?
विमल भाइ एकछिन यता आउनु न,
किन हो?
एकछिन आउनु न। पार्वती भाउजूले भेट्न खोजिराख्नु भएको छ कि, आउनु त,
ल जाऊँ न त।
आउनु।
शिव, त्यो पार्वतीले विमललाई भेट्न किन खोजी? केही गडबड छ। हिजो आएको त्यो विमलले कृष्ण र दधिरामको साथी हुनु, अब अहिले फेरि त्यसरी पार्वतीले बोलाउन पठाउनु, यो सामान्य कुरो चाहिँ मलाई लागेको छैन है। पक्कै पनि केही खिचडी पाक्दैछ। अब म पनि सोच्न बाध्य भएँ।
भाउजू।
भाउजू नमस्कार।
नमस्कार विमल बाबु, हजुरलाई हाम्रो गाउँमा स्वागत छ। तपाईँलाई मैले विमल बाबु, म तपाईँसँग पछि कुरा गर्छु है।
विमल बाबु, म मुनाको बुवा।
ए बुवा नमस्कार।
नमस्ते बाबु। मलाई थाहा छ बाबुलाई मैले स्कुल पढ्दादेखि नै चिन्छु।
ए हो र?
मेरो छोरीसँगै पढे होइन र चितवनमा?
हो।
त्यति मात्रै होइन विमल बाबु, म उमेरले बुढो भए पनि मेरो मस्तिष्क चाहिँ अझै पनि तगडा छ। मेरो छोरी मुनालाई स्कुलदेखि नै मन पराउनुहुन्छ, त्यो कुरा मलाई थाहा छ। तर विमल बाबु, मेरो छोरीको जीवनमा धेरै घटनाक्रमहरू आइसके गइसके, त्यसैले मेरी छोरीको बाटोमा विमल बाबु नआएकै राम्रो। र अर्को कुरा, मेरी छोरीको बिहे हुँदैछ बाबु, बुझ्नुभयो होइन? सुन्नु त विमल बाबु, सोध्नुहुन्न मेरी छोरी मुनाको कोसँग बिहे हुँदैछ भनेर?
अब सोधेर नि फाइदा छैन बुवा।
गर्नुहुन्छ भिनाजु? मैले के नै गरेको छु र?
कसलाई रिस देखा तैँले? के उपद्रो हो यो? हँ, तेरो पारा के हो? के भयो भने किन नबोल्या, गुत्थ परेर बसे?
मैले सिरन गरेकी छोरीसँग बिहे गर्ने भएँ आमा।
तेरा गाला पड्काइदिउँ म। जे मन लाग्यो त्यही बोल्छस् न।
हो आमा, मैले बिहेको तयारी गर्नु म राजी छु भनिदिइसकेँ।
तैँले भन्दैमा हुन्छ?
मेरो जिन्दगी मैले नभने कसले भनेर हुन्छ अब?
तैँले के भन्ठाने छस्?
मेरो आफ्नो जिन्दगी मैले जिउन नपाउनु मेरो जिन्दगी हो।
ए, तेरो जिन्दगी हो भन्दैमा अरूलाई असर गर्छन् भन्ने कुरा ख्याल गर्नु पर्दैन? तँ एक्लै छस् यहाँ। हँ, बिहे गर्ने कुरा के भन्ठाने तैँले? केटाकेटीको टाला पुतलीको खेल हो। कहिले कसलाई गर्छु भन्ने, कहिले कसलाई गर्छु भन्ने। तैँले आफ्नो बिहेको निर्णय गर्ने अधिकार कसले दियो तँलाई? आमा बाउ पनि छन् भन्ने कुरा, दाजु पनि छ भन्ने कुरा ख्याल छैन तँलाई? हिजो त्यही कुरा गलत भयो। जे मन लाग्यो त्यही गर्दा तँलाई पड्काउँछु नि म फेरि। तँलाई हिजो त्यही मुना नभइकन भएको थिएन, त्यही मुना लागि यहाँ आएर भिरा छेउमा आएर बसिरहेछस्। अब भन्, के कुरा बिग्रियो तेरो र मुनाको?
अब त मुनाको कुरा नगर्नु आमा।
अनि
शिव दाइले ठिक भनेर रहेछन् आमा, तँसँग मुनाको बिहे हुँदैन भनेर। तपाईँलाई खाट्टे कुरा थाहा छैन।
भन्न त, नभनिकन कसरी थाहा हुन्छ?
शिव दाइको साथी विमलको र मुनाको चक्कर रहेछ, त्यो पनि पहिल्यैदेखि।
तँसँग के प्रमाण छ?
प्रमाण छ आमा। मलाई भाउजूले आएर डिलमा जब मुनालाई तपाईँले धेरै माया गर्नुहुन्छ, मुनाले पनि तपाईँलाई माया गर्छ भनेर भन्नुभयो नि, त्यसपछि म उसलाई भेट्न जाँदै थिएँ। त्यसपछि के देखेँ मैले थाहा छ?
यति हो? यत्तिकै भर त्यो सिरान गरेका छोरीसँग बिहा गर्छु भनेर आइस होइन?
मलाई अरू कुरा थाहा छैन। अब मैले बिहेको पक्का गरिसकेँ, उनीहरू पनि बिहेको तयारीमा छन्। अबदेखि त्यो मुनाको कुरा नगर्नु मेरो अगाडि।
चन्द्रे, ल हेर न यो कस्तो डिब्रा छ छोरी भनेदेखि नि आफ्नो सुर मात्रै गर्ने।
भाउजू नमस्कार।
नमस्कार बाबु।
चन्द्रे बाबु हुनुहुन्न घरमा?
छैन छैन, चन्द्रे यतातिर लागिरहेछ अघि भर्खरै। केही काम थियो कि?
अब काम त थियो, चन्द्रे बाबु नै हुनुहुन्न घरमा। अब चन्द्रे बाबुलाई नि भेटेर म उहाँलाई नै भन्छु है, भन्न नमिल्ने छ भाउजू, म अहिले लागेँ पनि। हस् नमस्कार।
बिचरा सम्धिनीज्यू, यता पनि भताभुङ्ग उता पनि भताभुङ्ग। न छोराहरूले भनेको मान्छन् न त बुहारीहरूले नै कुरो सुन्छ। बुढा पनि घरमा छैन। आमाले मात्रै छोरो छोरो भनेर पनि केही लाग्दो रहेछ सम्धिनीज्यू। छोराहरूले आमा नभनेपछि कसो के लाग्छ र? साँच्चै सम्धिनीज्यू, चन्द्रेको बिहे त सिरन घरा छोरीसँग हुने पक्का भएछ। ल बधाई छ। अनि रत्तेउली खेल्न त डाक्नुहुन्छ होला नि, के के हो?
सिरान घरेकी छोरीसँग मेरो चन्द्रेको बिहे भयो भने म घाँटी सिरेर आत्महत्या गर्नेछु, यो कुरा चाहिँ बुझे हुन्छ।
बिचरा, अब फेरि यो गाउँमा एउटा आत्महत्याको घटना सुन्नु पर्यो। बचाऊ प्रभु। केटा हौ, खोइ चन्द्रे कतै देखिँदैन त। तनावै तनावको सुरमा भिरबाट हाम फालेर मर्ला। खोज्न जाऊ ए, बचाऊ।
आमा, के भयो, किन चिन्ता गरेर बसिराख्नु भएको?
चन्द्रलाई बोलाएर लिएर जा त।
चन्द्र दाइलाई किन र आमा?
किन कसो नसोध्न, जा गएर बोलाएर लिएर आमाले भने भन्छ, गइहाल्छ।
चन्द्र दाइ बाहिर आउनु त।
के भयो?
ए आमाले घरमा बोलाउनु भयो नि तपाईँलाई।
किन हो र?
खोइ एकछिन आउनु भन्नुभएको छ, हिँड्नु न।
एकछिनमा आउँछु नि त।
छिटो गरेर आउनु त त्यसो भए।
ल ल ल, म आइहालेँ।
ल म गएँ।
आइहालेँ अरे।
आइहाल्नु न।
भयो, अँध्यारो छ।
खोइ त चन्द्रे,
किन हो र आमा?
तँ भित्र आइज, काम छ मेरो। आइज आइज भित्र आइज, बस।
के भयो र आमा?
यसपालि टिका दिन मैले मुनाको र तेरो बिहे गरिदिने विचार गरेँ। टिका टाल्ला त्यही दिन गर्ने र भित्र्याउने। दसैँमा भएदेखि सायद हेरिरहन नि परेन। र अर्को कुरो, तैँले अबदेखि त्यो सिरान गरे काकाको छोरी बिहा गर्छु भनेर मेरो अगाडि दोहोऱ्याएर बोल्ने होइन नि, मैले भनिदिएको छु।
आमा,
चुप, अब एक शब्द बोल्दैनस् त। तैँले जे बोल्नु थियो बोलिस्, जे जे गर्नु थियो गरिस्। अब तेरो बिहे हुन्छ त त्यही मुनासँग हुन्छ। सिरान घरेको सन्तानको नाम पनि लिने होइन, मैले भनिदिएको छु।
मेरो जिन्दगी हो आमा, मैले जिउन पाउनुपर्छ। मैले बिहे गर्ने केटी तपाईँले बिहेको टिकाको दिन बिहे गरिदिन्छु भनेर कहाँ हुन्छ र?
मैले भने मान त, मैले भनिसकेँ, त अब एक शब्द नबोल। त्यो पार्वतीले निकै ठुलो चाल चल्दैछ। त पहिले पनि त्यसको चालमा फसिस, अब फेरि नफस भन्छु चन्द्रे, मैले भनिदिएछु।
त्यो विमलेको त्यस्तो लभ चक्कर चल्याएर छ, त्यस्तो चक्कर चलेको थाहा पाउँदा थाहा पाउँदै कसरी बिहे गर्ने हो र आमा मैले?
उमेरमा एकअर्कामा आकर्षण हुनु, लभ पर्नु स्वाभाविक कुरो हो। त्यो पनि मुनाले होइन, स्कुल पढ्ने बेलामा त्यो विमलेले एकतर्फी रूपमा एकोहोरो लभ गरे रहेछ। यो कुरो पत्ता लगाउनु पर्दैन तैँले? एकोहोरो प्रेम गरे त के गरोस् त त्यसले, छोरी मान्छेले त्यसै निर्णय गर्ने?
यथार्थ के हो पत्ता लगाउनु पर्यो नि। यसमा मुनाको के दोष? नचाहिने कुरो गरेर बटारिया छ त्यसै।
त्यस्तो होइन आमा, यदि मुनाले मन पराउँथिन भने अस्ति त्यहाँ अनि
त्यो दिन तैँले ती दुईटालाई त्यहाँ उभिएको चाहिँ देखिस्, तर तिनीहरू बीच के के कुरा भए तँलाई थाहा छ? के भने तिनीहरूले?
तिमीले पहिला पनि मलाई मन पराउँदा मेरो घरबाट बिहे फिक्स भइसकेको थियो। बिहे भएको केही समयपछि म विधवा पनि भएँ।
विधुई?
हो विमल, अहिले म एउटा विधवा आइमे। मैले आफ्नो सेतो कपडा खोलेको पनि 2-4 हप्ता मात्रै हुँदैछ।
तर पनि मलाई स्वीकार्य छ नि।
तिमीलाई मात्रै स्वीकार्य भएर हुन्छ? मेरो इच्छा हुनु परेन?
पहिला पनि हुन्न भन्यौ, अब त हुन्छ भन।
सरी विमल, मेरो अरू कसैसँग बिहे हुनु रहेछ।
अनि के भन्छस्? तैँले अस्ति आफैले भने होइनस्, आँखाले देखा सबै कुरा सत्य हुँदैनन् आमा भनेर? तैँले देखा कुरा सत्य रहेछ त?
के हो के हो, ठिकै छ, अब भोलि एक फेर भेटेर कुरा गरौँ न। गएँ अहिले।
कस्तो दुःख दिने यो छोरीले। यसको बिहेको कुराले नि साह्रै तनाव भयो उसलाई। कहिले के मिल्दैन, कहिले के मिल्दैन, कताबाट कताबाट भाँजो हाल्न आइपुग्छन्। यसपालि दसैँको साइत पारेर टिकाटाला गरेर भित्रै नै दिनु पर्यो मुनालाई। अब यसरी राखेर भएन।
सरी नि त, मलाई के थाहा त, म त विमलले मात्रै मन पराएको रहेछ, तिमीले पनि विमललाई मन पराएको हो कि भन्ने सोचिरहेको थिएँ। सरी भने त किन रोको हो र?
त्यो सिरान घरे काकाको छोरीलाई बिहे गर्छु भनेर डेट फिक्स गरेर आएको होइन?
अब मलाई कुरा थाहा थिएन नि त।
अहिले थाहा भयो होइन? अब अहिले थाहा भएपछि फेरि मसँग बिहे गर्न राजी। अनि त्यो सिरान घरे काकाको छोरीलाई चाहिँ के भनेर आएको? जतिखेर मन लाग्यो त्यति बेला बिहे गर्छु, फेरि कतिखेर के कुरामा रिस उठ्छ फेरि बिहे गर्दिनँ। त्यो दिदीको मन चाहिँ दुख्दैन? के सोच्नु भयो होला त्यो दिदीले? गएर म बिहे गर्छु भनेर डेट फिक्स गरेर आउने। कति स्वार्थी हुन्छ है छोरा मान्छेहरू।
सरी नि त।
केटी मान्छेको मनमा के छ उनीहरूको फिलिङ्स त। सरी मलाई होइन, त्यो सिरान गरे काकाको छोरीलाई गएर भन्नुहोस्।
पर्दैन मुना, चन्द्रेलाई मसँग माफी माग्न पठाउनु। म त त्यसै पनि भाग्यले ठगिएकी नारी हुँ। म त दुःख सुख जस्तो भए पनि सहन सक्छु, त्यति त ममा पनि क्षमता छ।
बालाई त म सम्झाइहाल्छु नि, म जस्तै गरेर चन्द्रेलाई पनि अभागी बनाउन चाहन्न, किनभने भाग्यले ठगिएको मान्छेलाई धेरै मान्छेले हेप्छ। त्यो हेपाइ मैले मात्रै सहन्छु, तर मैले चन्द्रेलाई हेपाइ सहन चाहन्न। चन्द्रे, तिमीहरू दुवैजनाको फलोस् फुलोस्, मैले यति देख्न चाहन्छु।
अब त भयो नि,
अर्काको चित्त दुखाएर अब त भयो नि।
ठिकै छ नि त। अब चित्त नदुखाउने हो भने त उतै बिहे गर्नु पर्यो।
अझै लाज लाग्दैन?
अनि के त? ए साँच्ची, दसैँको टिकाको दिन आमाले साइत हेर्न पर्दैन भन्नुभयो, टिका टालो त्यही दिन गरिदिनु रे। हुन्छ नि।
हुँदैन।
बा,